आफ्नो ट्रेडिङको लक्ष्य अनुसार कुन चार्ट छान्ने होला? लाइन, बार कि क्यान्डलस्टिक? आजको यो विश्लेषणमा हामी यिनै तीन चार्टहरूलाई निहाल्नेछौँ ताकि बजारलाई बुझ्नको लागि सबैभन्दा सही औजार कुन हो भनेर पत्ता लगाउन सकियोस्। ल, अब अलिकति गहिराईमा जाउँ है। सबैभन्दा पहिले सोध्नुपर्ने एउटा महत्त्वपूर्ण प्रश्न के हो भने बजारले आखिर भन्न के खोजिरहेको छ, के कथा सुनाइरहेको छ? किनभने हरेक मूल्यको उतार चढावमा एउटा कथा लुकेको हुन्छ।
अनि हो, त्यही कथालाई एकदमै छर्लङ्ग हेर्नको लागि हामीलाई चाहिने चिज हो चार्ट, जुन एउटा लेन्स जस्तै हो। सोच्नुहोस् त, सही लेन्स लगायो भने कथा कस्तो प्रष्ट देखिन्छ, तर गलत लेन्स पर्यो भने सबै कुरा धमिलो हो। त्यस्तै हो। ल, हाम्रो पहिलो लेन्स अर्थात् सबैभन्दा सरल चार्टबाट सुरु गरौँ, लाइन चार्ट। यसलाई बजारको कथाको एउटा हेडलाइन जस्तै मान्न सकिन्छ, जसले सरल र एकै नजरमा पुरै तस्विर देखाइदिन्छ।
अब लाइन चार्टले के गर्छ त? एकदमै सिधा छ। यसले केही समयभित्र कुनै एसेटको क्लोजिङ प्राइस, मतलब बन्द हुँदाको मूल्यलाई मात्र टिप्छ र त्यसलाई एउटा लाइनले जोडिदिन्छ। बस यति हो, एकदमै सरल।
अब रमाइलो कुरा के छ भने यसको यही सरलता नै यसको फाइदा पनि हो, बेफाइदा पनि। एकातिर लामो समयको ट्रेन्ड कता जाँदैछ भनेर चिन्न एकदमै सजिलो बनाइदिन्छ, तर अर्कोतिर दिनभरि मूल्य कति माथि गयो, कति तल आयो जस्ता महत्त्वपूर्ण डिटेलहरू त यसले देखाउँदै देखाउँदैन। त्यसैले सर्ट टर्म ट्रेडरहरूको लागि यो खासै काम लाग्दैन।
त्यसो भए लाइन चार्ट कहिले प्रयोग गर्ने त? खास गरी लामो अवधिको ट्रेन्ड एनालाइसिस गर्दा, जस्तै हप्ता, महिना वा वर्षभरिको, अथवा आफ्नो पोर्टफोलियोको ओभरअल पर्फर्मेन्स हेर्नु पर्यो भने पनि यो ठिक छ। दिनदिनैको सानोतिनो उतार चढावमा अल्झिनु परेन।
ल, अब अर्को लेन्सको पालो, जसले कथामा अझै धेरै डिटेल भर्छ, बार चार्ट। यसले हामीलाई दिन्छ पुरा डेटा।
बार चार्टले लाइन चार्टले भन्दा धेरै जानकारी दिन्छ, किनभने यसले हरेक टाइम पिरियडको लागि चारवटा महत्त्वपूर्ण मूल्यहरू देखाउँछ: opening price, high price, low price र क्लोजिङ प्राइस, जसलाई हामी छोटकरीमा OHLC भन्छौँ। यसले त्यो अवधिको मूल्यको पुरै कथाको एउटा स्न्यापसट दिन्छ। बार चार्टको सबैभन्दा ठूलो फाइदा भनेको यसले पुरा जानकारी दिन्छ अनि क्लियरिटी र डिटेल बीच एउटा राम्रो ब्यालेन्स पनि बनाउँछ। तर कमजोरी के छ भन्दा यो क्यान्डलस्टिक चार्ट जस्तो हेर्ने बित्तिकै बुझिँदैन अनि एकदमै भोलाटाइल बजारमा त यो अलिअलि भद्रगोल पनि देखिन सक्छ। त्यसैले यसको सबैभन्दा राम्रो प्रयोग कहाँ हुन्छ? मूल्यको गहिरो विश्लेषण गर्न, बजारको भोलाटिलिटी र मोमेन्टम नाप्न अनि मध्यमदेखि लामो अवधिको ट्रेडिङको लागि यो एउटा फ्लेक्सिबल र ब्यालेन्स्ड अप्सन हो। अब यहाँ एकदमै महत्त्वपूर्ण कुरा आउँछ, हेर्नुहोस् है। बायाँतिर बार चार्ट छ, दायाँतिर क्यान्डलस्टिक। दुवैले प्रयोग गर्ने डेटा उही हो, त्यही OHLC data. तर हेर्नुहोस् त, कथा भन्ने तरिका कति फरक, कति आकर्षक।
ल, अब पालो हाम्रो तेस्रो र सायद सबैभन्दा शक्तिशाली लेन्सको, क्यान्डलस्टिक चार्ट। यसले बजारको कथा मात्र भन्दैन, यसले त बजारको मुड कस्तो छ त्यो पनि देखाइदिन्छ।
क्यान्डलस्टिक चार्टले पनि बार चार्टले जस्तै OHLC data नै प्रयोग गर्छ, तर यसको खास कुरा के हो भने यसले रङ्गीन बडीको प्रयोग गर्छ, जसले गर्दा मूल्य माथि गयो, बुलिस, कि तल झर्यो, बियरिस भनेर एकै झट्कामा थाहा हुन्छ। यही रङले त हो कथालाई जीवन्त बनाउने।
यसको सबैभन्दा ठूलो शक्ति भनेकै यसको भिजुअल क्ल्यारिटी हो। प्याटर्नहरू चिन्न सजिलो हुन्छ अनि बजारको सेन्टिमेन्ट कस्तो छ भनेर एकै नजरमा थाहा हुन्छ। तर हो, सुरु सुरुमा सिक्नेहरूको लागि यसका विभिन्न प्याटर्नहरू बुझ्न अलिकति गाह्रो चाहिँ हुन सक्छ। जस्तै एउटा लामो हरियो क्यान्डलले के कथा भनिरहेको हुन्छ? यसले भन्छ कि त्यो अवधिमा क्रेताहरू, मतलब बायरहरू एकदमै हावी भए र मूल्यलाई ह्वात्तै माथि पुर्याए। यसलाई भनिन्छ बुलिस कन्ट्रोल।
अनि ठ्याक्कै यसको उल्टो एउटा लामो रातो क्यान्डलले के देखाउँछ? बेरिस कन्ट्रोल, मतलब त्यो बेला विक्रेताहरू अर्थात् सेलरहरू हावी भए र बजारलाई तलतिर धकेले।
अनि जब सानो बडी र लामो लामो छाया भएको डोजी जस्तो क्यान्डल देखिन्छ नि, हो, त्यसले बजारको कन्फ्युजनको कथा भन्छ। बायर र सेलर बीच घमासान लडाइँ त भयो, तर कसैले पनि जित्न सकेन, बजार नै अनिर्णित भयो। हो, यही कारणले गर्दा क्यान्डलस्टिक चार्ट विशेष गरी सर्ट टर्म ट्रेडिङ, जस्तै डे ट्रेडिङ र स्विङ ट्रेडिङको लागि एकदमै राम्रो मानिन्छ। प्राइस प्याटर्नहरू चिन्न र बजारको सेन्टिमेन्टलाई रियल टाइममा एनालाइज गर्न योभन्दा राम्रो केही छैन। ल, हामीले तीनवटै लेन्सहरूको बारेमा त बुझ्यौँ। अब आयो मुख्य प्रश्न, आखिर छान्ने चाहिँ कुन?
यो समरी टेबलले सबै कुरा एकै ठाउँमा छर्लङ्ग पार्छ। यदि लामो समयको ट्रेन्ड हेर्नु छ र सरलता चाहिन्छ भने लाइन चार्ट बेस्ट। यदि डिटेल र क्ल्यारिटी बीच ब्यालेन्स खोज्दै हुनुहुन्छ भने बार चार्ट। अनि यदि बजारको सेन्टिमेन्ट, प्याटर्न र सर्ट टर्म ट्रेडिङमा फोकस गर्ने हो भने क्यान्डलस्टिक चार्ट नै सबैभन्दा उत्तम विकल्प हो।
त्यसो भए अब बजारको भाषा त सिकियो। अब प्रश्न यो हो कि बजारसँग के सोध्ने? सही लेन्स छनौट गरेर बजारले भन्न खोजेको कथालाई अझ राम्रोसँग सुन्न र बुझ्न सकिन्छ।